नेपाल फुटबल महासङ्घमाथि बाह्य हस्तक्षेप भयो। Love our country, love our nation. हामीले माया गर्नै पर्छ हाम्रो देशलाई। देशभन्दा ठुलो केही छैन। हामीले देशलाई अगाडि बढाउन खोज्यौँ, भुइँचालोले ध्वस्त पार्यो, हामीले त्यसलाई उठायौँ। कोभिडले ध्वस्त पार्न खोज्यो, त्यसलाई हामीले उठायौँ। अर्थतन्त्र ध्वस्त अवस्थाबाट हामीले माथि उठायौँ र विभिन्न क्षेत्रहरू, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, खेल क्षेत्र अनेकलाई हामीले यत्नपूर्वक अगाडि बढाउने प्रयास गऱ्यौँ। तर त्यो कुरा सही भएन। विभिन्न शक्तिहरूले त्यसलाई संवैधानिक हिसाबले ढाल्न नसकेपछि असंवैधानिक हिसाबले, उपद्रवको हिसाबले तोडफोड, हत्या, हिंसा, आगजनी, लुटपाट जस्ता कुराहरूबाट सरकार ढाल्ने बाटो समातियो। त्यसलाई वैधानिकता दिने काम भएको छ। तर हामी देशलाई फेरि शान्तिपूर्ण नेपाल, भयमुक्त नेपाल, साँच्चै सबै जनताले न्याय पाउने नेपाल, सबै जनतालाई न्याय प्राप्त हुने, सबैलाई माया गर्ने व्यवस्था, त्यस प्रणालीबाट फेरि अगाडि बढ्नेछ। म साथीहरूलाई त्यही भन्न चाहन्छु, love our country, love our nation. हामीले माया गर्नै पर्छ हाम्रो देशलाई। देशभन्दा ठुलो केही छैन। त्यस कारण मैले पहिले पनि भनेको थिएँ, नेसन फर्स्ट, देश पहिला हो। पहिचान बढाउने मात्रै होइन, प्रतिष्ठा र सम्मान र गरिमा बढाएका छन्। साना देशहरू, पछाडि परेका देशहरू, आज कतिपय पछाडि परेका देशहरू खेल क्षेत्रबाट धनी बलिया ठुला देशहरू जत्तिकै प्रतिस्पर्धामा छन्, अझ अगाडि छन्। त्यसो भएर खेलको यो देशको परिचय, प्रतिष्ठा सबै बढाएको हुन्छ खेलले, तर उत्कृष्ट खेल प्रदर्शन गर्न सक्नु पर्यो। हामीले गर्न नसक्ने कुरा छैन। हाम्रो देशका मानिसहरू भर्खर भर्खर देशका सदरमुकामहरू हामीले जोडेका छौँ। देशलाई दुर्गमबाट सुगम बनायौँ भनेका छौँ हामीले यातायातबाट जोडेर। तैपनि बाटो भएका ठाउँसम्म पुग्न नै अहिले पनि कतिपय ठाउँबाट केही घन्टा होइन केही दिन लाग्ने अवस्था छ। फेरि पनि उकाली ओह्राली चढ्नु, उकाली ओह्रालीमा छिटो छिटो हिँड्नु, अभ्यस्त हुनु, दौडमा अभ्यस्त हुनु, जुनसुकै अल्टिट्युडमा दौड्ने अभ्यास, कम अक्सिजनमा दौड्ने अभ्यास, खेल्ने अभ्यास, आफ्नो लङ्सलाई, फोक्सोलाई तदनुसार बनाउने, मस्तिष्क, मसल, फोक्सो, मुटु, स्टामिना, यी सब चिजलाई सन्तुलित गर्न हाम्रो भूगोल पनि अत्यन्तै उपयोगी छ। सर्वोच्च शिखर पनि यहीँ छ। अत्यन्त हावा कम भएको उच्च भूभागमा पनि हामी तालिम लिन सक्छौँ, खेल्न सक्छौँ, अभ्यास गर्न सक्छौँ। प्रशस्त अक्सिजन भएको लोल्यान्ड पनि यहीँ छ। होचो जमिन, समुद्र सतहभन्दा केही माथि मात्रै भएको पनि हामीसँग छ। गर्मीमा खेल्ने पनि हामी अभ्यास गर्न सक्छौँ, जाडोमा खेल्ने पनि अभ्यास गर्न सक्छौँ। कम अक्सिजनमा, बढी अक्सिजनमा, उकालोका दौडदेखि ओह्रालोका दौडदेखि लिएर सबै कुराहरूमा हामी अभ्यस्त हुन सक्छौँ। त्यसो भएर हाम्रो भूगोलले, हाम्रो हेरिडिटिकल जेनेटिक पक्षबाट हेर्ने हो भने पनि हामी कमजोर हुनुपर्ने आवश्यकता छैन। नेपाल फुटबल महासङ्घमाथि बाह्य हस्तक्षेप भयो। विश्व फुटबल चलिरहेको छ। हाम्राभन्दा साना देशहरू कमालको बब्बालको प्रदर्शन गरिरहेका छन्। हाम्रो एन्फा अन्तर्राष्ट्रिय खेलका लागि प्रतिबन्धित भएको छ। कस्तो उल्टो पाल्टो कुरा छ हेर्नुहोस्। हामीभन्दा साना देशहरू आश्चर्यजनक ढङ्गले खेलिराखेका छन्। हामी जस्तै अल्पविकसित वा विकासशीलमा भर्खर प्रवेश गर्दै गरेका देशहरूले तहल्का मचाएका छन् विश्व फुटबल। हाम्रो फुटबल प्रतिबन्धित छ। प्रतिबन्धको कारण के भने नेपाल फुटबल महासङ्घमाथि बाह्य हस्तक्षेप भयो भने के कसले गर्यो होला त्यो हस्तक्षेप? सबै चिज आफ्नै लागि, आफ्नै निम्ति, आफ्नै भलाइका लागि, आफ्नै इसारामा, आफ्नै मान्छेबाट भने के? त्यही भएर प्रतिबन्ध लाग्यो, त्यही भएर हस्तक्षेप हो, त्यही भएर प्रतिबन्ध लाग्यो। दुःखको कुरा हो। खेलकुद क्षेत्रलाई योग्यता क्षमताको आधारमा, प्रतिस्पर्धाको आधारमा, मान्छेमा भएको क्षमता, ट्यालेन्ट, हुनर प्रदर्शन हुन दिएर, प्रकट हुन दिएर र त्यसमा सहयोग पुर्याएर, हस्तक्षेप गरेर होइन। जसको जुन विधामा पर्याप्त सम्भावना, पोटेन्सियल हुन्छ, जसको जुन विधामा पोटेन्सियल छैन उसलाई बल गरेर पनि हुँदैन। जहाँ जसको पोटेन्सियल छ त्यसलाई त्यही विधामा काम दिनुपर्छ र उसले उन्नति प्रगति गर्न सक्छ। त्यसकारण ट्यालेन्ट हन्ट भनेको हामी पहिले कसको कुन विधातर्फ रुचि छ, क्षमता छ, शारीरिक मानसिक हिसाबले उसलाई साथ दिन्छ, विकासका लागि सम्भावना के छ त्यो पहिचान गर्छौँ र त्यसपछि त्यसमा अनि डेभलप गर्छौँ, तालिम दिन्छौँ, सहयोग पुर्याउँछौँ, विकास गराउँछौँ। खेलकुदको विकासको तरिका त्यो हो। मलाई यो मान्छे मनपर्छ, ट्यालेन्ट नभए पनि त्यस विधामा म बलजफ्ती कोच्छु भने त्यो हुँदैन। जस्तै कोचले पनि त्यस विधामा खेल्न नसक्ने खालको त्यो क्षमता नभएको मान्छेलाई उत्कृष्ट खेलाडीको रूपमा जस्तै कोचले पनि विकास गर्न सक्दैन। त्यसकारण राम्रो खेलाडीलाई उत्कृष्ट कोच चाहिन्छ, किनभने त्यसको खेल्न सक्नेले जसको सम्भावना छ उसले खेल्न सक्छ, उसलाई विकास गराउनुपर्छ। मलाई तपाईँहरूको खेल देख्दा र तपाईँहरूले पर्याप्त सुविधा नपाउँदा पनि देश विदेशमा राखेका कीर्तिमानहरू यस प्रतिकूलताका बिचमा ती कीर्तिमानहरूले फेरि पनि मलाई उत्साहित बनाएको छ र म खुसी व्यक्त गर्न चाहन्छु। खेलाडीहरूलाई धन्यवाद भन्न चाहन्छु। एकपल्ट कोरियामा एउटा खेल थियो, एकजना लेडिजलाई पठाउनु पर्ने, एकजना खेलाडीलाई पठाइएन, रोकियो, क्यान्सल गरियो। उनको कोचले मोटरसाइकल बेचेर त्यहाँ पठाए खेल्न र उनले चाहिँ स्वर्ण पदक प्राप्त गरिन् कि के पदक प्राप्त गरिन्, जे होस् एउटा पदक लिएर आइन् उनले चाहिँ।